इन्टरनेटको माध्यमबाट हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई स्वागत छ। उहाँलाई अनलाइन टिभीमा आज फेरि तपाईँको माझमा नयाँ भिडियो लिएर म उमा चामलिङ राई उपस्थित भइसकेको छु। र अहिले चाहिँ हामी ढुङ्गे कला पार्कमा आइसकेको छौँ। धरान 4 खैरेनी 4मा निर्माण हुँदै ढुङ्गे कला पार्कमा र पछिल्लो अवस्था कामहरू कति अगाडि बढिरहेको छ यसैको म तपाईँहरूलाई जानकारी दिन गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला, साथ दिनुहोला पनि भन्न चाहन्छु। र काम निकै अगाडि बढिसकेको छ भनेदेखि अहिले पानी पनि एकदम पर्दैछ, पानी पर्दै पनि काम भइरहेको रहेछ। आउनुहोस् हामी अगाडि बढौँ। शङ्कर सर नमस्कार, सन्चै हुनुहुन्छ? ए फेरि बन्दैछ?
यसलाई कपडाहरू डाटाको नाम
शङ्कर सर धेरै पछि भेटघाट, सन्चै हुनुहुन्छ नि है?
हजुर, एकदम ठिक छ।
कामहरू कसरी अगाडि बढिरहेछ थोरै जानकारी दिनुहोस् न, धेरै पछि।
कामको जानकारी अब मूर्तितर्फ भन्नुपर्दा यहाँनिर हाम्रो एन्जिलाको दाताहरू स्पोन्सर गर्ने व्यक्तिहरू प्रेम भक्त चमाङ र उहाँको वाइफको बन्दैछ भनेर चाहिँ यहाँनिर अलिकति यसको कपडाहरू परिवर्तन
हजुर। ए कपडाहरू चेन्ज गरिँदैछ?
चेन्ज गर्ने अनि यहाँ दाताको नाम लेख्ने ठाउँ भन्दैछ।
ए
अरू धेरै कुराहरू केही भएको छैन।
अह है,
यता
चौतारा आश्रम
आश्रम, ए आश्रम नभनौँ, विश्रामलाई भन्दैछ, काम भइरहेछ।
विश्राम गजबको भनेछ है, अलिक डिस्टर्ब गरिरहेको छैन भनेपछि जस काम हुँदैछ।
पानीले अलिक डिस्टर्ब गरिरहेको काम हुँदैछ,
ढुङ्गे कला पार्कमा है, अब पछिल्लो अवस्थामा निकै काम अगाडि बढिसकेको छ भनौँ न होइन?
एकदम सुस्त गतिमा चलिरहेको छ जस्तो लाग्छ मलाई।
किन सर त्यस्तो
यति बेला फिनिसिङ भइसक्छ जस्तो लागिरहेको थियो मलाई। बिचमा पानी बर्सात होइन, दाताहरूको अलिक कमी कमजोरी भयो होला।
ग्याप भएको हो? हो पक्कै पनि
हाम्रो अब आयोजकको पनि अलिकति खै यसमा कमी कमजोरी भएको जस्तो लाग्छ।
कमी कमजोर
हामी सबैजनामा अलिकति यसलाई
आयोजक टिमहरूको पनि मेन कुरा चाहिँ आयोजकै हुन्छ है।
लायतामा नराखेको हो कि है, सकिनुपर्ने हो यति बेला।
हो यतिर साउनमा
अब अहिले पनि अधुरै
लगभग कति महिना भयो यो ढुङ्गे कला पार्क निर्माण सुरु भएको?
8-9 महिना भयो नि, 8-9 महिना भयो नि,
9 महिना अब होइन, वर्ष पुग्न लागिसक्यो
वर्ष पुग्न लागिसक्यो। हामी रेगुलर रूपमा टाटेर गरेको थियो भने सकिन्थ्यो जस्तो लाग्छ मलाई। र अब काम भइरहेको छ,
र पनि काम भइरहेछ। अब अलिकति थोरै जनसङ्ख्या भएर पनि होला है। अब तपाईँ मूर्तिकारमा तपाईँ मात्रै हुनुहुन्छ?
कति मान्छेहरू आउनुहुन्छ होइन, बाहिरबाट घुम्नको लागि आउनुहुन्छ, उहाँहरूलाई व्यवस्थित नभएर हो अलिक आउनु भएको बर्खामा।
हजुर हजुर, हो।
अब भर्खर बन्दैछ ठाउँ, मान्छेहरू आउनुहुन्थ्यो, अब यहाँ अट्नुहुन्न, सबैजना यहाँ आउनुहुन्थ्यो, बिचरा भिज्दै भिज्दै अलिक फर्किनुहुन्थ्यो, अलिक व्यवस्थित नभएरै हो कि।
अब चाहिँ के होला जस्तो छैन, पानी घाम लाग्दा ओहो पानी पर्दा
तर अब हुन्छ म्याम, अब एकदम।
अब चाहिँ हुन्छ है। अनि कस्तो लागिरहेछ त आफूलाई सर? अब लगभग 8-9 महिनाको दौरानमा हुनुहुन्छ है, ढुङ्गे कला पार्कमै जोडिनु भएको
अब पार्कमा जोइन भएको 8-9 महिना भयो, वर्ष दिन हुन लाग्यो।
भयो। हो।
अब आफूलाई त खुसी लागिरहेछ यहाँनिर अब भनेको जस्तो काम भइरहेछ, ढिलो ढिलो भए पनि होइन, पछि यसले राम्रो मार्केट लिएला, 4 नम्बर वडालाई फाइदा पुऱ्याउला, यहाँको स्थानीयवासीलाई फाइदा पुऱ्याउला भन्ने आशा छ।
र यो कुराले अब यो पार्कले राम्रै सन्देश दिन्छ सबैलाई भन्ने छ।
अब हजुर पर्यटकहरूको अब ढुङ्गे पार्कलाई कतिपय यहाँ हेर्छु श्रम पार्कमा जस्तो अलिक अलराउन्डर नहुँदो रहेछ कि यहाँनिर। यहाँ चाहिँ कलाहरूलाई बुझ्ने मान्छेलाई मात्रै चासो लाग्दो रहेछ।
ओहो, यहाँ चाहिँ प्रायः कलाहरू मात्रै छ नि त। त्यो भएको हुनाले।
अनि प्रायः गरी मान्छे के हुन्छ भने अब यताबाट आउने कला नबुझेको मान्छे चाहिँ सरासरी जाने, यो ढुङ्गाहरू पनि हेर्दैन उहाँहरूले, मूर्तिहरू पनि हेर्दैन, सरासरी हेर्ने जाने, सट्ट घुम्ने निक्लेर गइहाल्ने, अब 2 मिनट पनि लागेन उहाँलाई कतिपय त्यस्तो पनि देखियो।
ए ए ए
यो चाहिँ ढुङ्गे कला पार्क भन्ने कारणले गर्दा यहाँ चाहिँ अब कला बुझेको मान्छेहरूलाई चाहिँ अलिक यसले मनमा छोला, नत्रदेखि अरू संरचनाहरू बनेपछि फेरि अलिक यसले राम्रो सबैलाई मन छुने खालको चाहिँ हुनु पऱ्यो।
ओहो है, कम्तीमा पनि 1-2 घन्टा होइन पर
अब यता पार्कहरू बन्दैछ, उता बन्दैछ, त्यसपछि अनि केही होला, त्यस्तो छ मेरो विचारमा चाहिँ त्यो लागिरहेछ।
बन्दैछ। पक्कै सही कुरा,
हामीलाई चाहिँ यसले एकदम मन छुइरहेछ, किनभने कलै कलाले भरिएको छ, तर सबैजनाले त्यस्तो नहुँदो रहेछ
कलै कलाले भरिएको छ नि त होइन? जो जस कलाकारहरूलाई चाहिँ अलिकति मन छुन्छ।
मन छुन्छ। अब कतिपय साथीहरू आउनुहुन्छ खानेकुरा लिएर, अब यता डान्स सान्स पिकनिक सिकनिक गर्न खोज्नुहुन्छ, अब यहाँ त्यो खालको परिवेश छैन त्यस्तो पनि।
छैन, त्यो खालको व्यक्तिहरू पनि आउनुहुन्छ है।
अब अस्ति तिजको बेला होला, दिदीबहिनीहरू साडी लगाएर यता आउनुभयो अब नाच्दै हुनुहुन्थ्यो। अब यहाँनिर उहाँहरूले सोचेको जस्तो परिवेश नमिलेर होला, अलिक छिटै गइहाल्नुभयो।
छैन, फेरि फर्केर जानुभयो। ओहो
त्यो खालको परिवेश पनि बिस्तारै बिस्तारै होला।
पक्कै पनि। सो एकदमै हजुरसँग धेरै पछि भेटघाट भयो, खुसी लाग्यो।
हजुर, धेरै पछि म अलिक अर्कै ठाउँ व्यस्त थिएँ, हजुरलाई त अवगतै होला, यहाँनिर मन्दिर बन्ने ठाउँमा अस्ति उद्घाटन भएको थियो नि।
ओहो, सूर्य
हजुर, त्यहाँ बन्दै थियो, एक दुई दिन त्यहाँ रोकिरहेछ।
ए सक्नुभयो त्यहाँ?
अनि यहाँको काम पनि सक्नु पऱ्यो अब भनेर।
ए दुईतिर भ्याइरहनु भएको छ।
यहाँ त लाग्छ म्याम, त्यहाँ एक डेढ महिना लाग्छ।
ए ए
अनि यहाँ चाहिँ पहिला फिनिसिङ गरौँ सकौँ, अब अरू कामहरू थपिएको छैन होइन। नथपिएपछि अब यति काम सकेर अनि त्यहाँ सकेर दसैँ तिहारको लागि घरतिर जाने भन्ने कुरा छ।
ए ए सो एकदम सो धन्यवाद सरलाई जानकारीको लागि।
हजुर हजुर।
पानी पनि पर्न सुरु भयो। सो हामी एन्जिला बहिनीको चाहिँ थोरै प्रतिमा हामी तपाईँलाई देखाउन चाहन्छौँ। विशेष गरी यो हामी देख्न सक्छौँ एकदमै ल यस्तो छ एन्जिला तुम्खाम्पे हाम्रो बहिनीको यस्तो मजाको बनाएको छ। र विशेष गरी यता चाहिँ हाम्रो सहयोगीदाताको बन्दैछ। सो ढुङ्गे कला पार्क पछिल्लो अवस्था यस्तै छ दर्शक, एकदमै काम अगाडि बढिरहेछ। पानी पर्न सुरु भयो, एकदमै पानी पर्या छ, घाम लागेको छ है, एकदमै जोस काम पनि भइरहेछ। ओहो, र विशेष गरी चाहिँ अब ढुङ्गे कला पार्कमा चाहिँ घुम्न आउँदा पानी परे पनि अब छाना शुद्धको चौतारी बनाएको छ। खुसीको कुरा चाहिँ यही हो, यहाँ आउँदाखेरि चाहिँ अब बस्न भिजिन्छ भन्ने डर भएन। र एकदमै गजबको देखिरहेछ। यहाँ त रुखले पनि छोल्ने रहेछ। र हाम्रो धनबहादुर राई अध्यक्षज्यू खटिरहनु भएको छ। ओहो हो हो, अध्यक्षज्यू नमस्कार। ल हेर्नुहोस् त यस्तो मजाले बनेको रहेछ। ओ my God, ल यस्तो दामी पो देखियो त। यो चाहिँ चौतारा, नेपालको सबैभन्दा लामो सबैभन्दा ठुलो चौतारा चाहिँ यसरी बन्दैछ। यहाँ छाना लगाइने काम भइरहेको छ। दर्शक पानी पनि परिरहेको छ, काम बन्दै नै छ धमाधमी। ल हेर्नुहोस् त, म यहाँबाट तपाईँलाई सरर देखाउँ, यस्तो दामी। ओहो, ल अब म चाहिँ पानीमा भिजेँ कि त्यही भएर म पनि यता गएँ। ओहो, ल गजबको चौतारा बन्दैछ है दर्शक। यता चाहिँ कस्तो छ? हो यता त्यस्तो रहेछ, गाडी छ। खोला एकदमै ठुलो भएर आइरहेको छ। गजबको बन्यो चौतारा, यस्तो दामी, एकदम मजबुत। त्यो छाना लाउने काम भइरहेको छ। अब हाम्रो अध्यक्षज्यूसँग थोरै कुराकानी गरौँ।